एनआरएनए कपको समुद्घाटनको लागि आइसिसीका उपाध्यक्ष श्री विश्वास तिगेलाज्यूलाई पनि आफ्नो स्थानमा आसन गर्न म हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष श्री प्रेम घाहा मगरज्यूलाई आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा एनआरएन युकेका महासचिव जुरेन्द्र खजुङ लिम्बूज्यू, प्रमुख अतिथि एनआरएन युकेका चिफ प्याट्रोन डेभिड गुरुङज्यू, विशेष अतिथिहरू एनआरएन आइसिसीका उपाध्यक्ष विश्वदीप तिगेलाज्यू, विशेष अतिथि एनआरएन आइसिसीका सल्लाहकार पूरण गिरीज्यू, संस्थाका पूर्व अध्यक्ष मेजर रिटायर्ड डम्बर घलेज्यू, यस संस्थाका पूर्व अध्यक्ष योगेन बहादुर छेत्रीज्यू। यो एनआरएन युकेले एउटा अफिसियल घोषणा गर्दैछ, सेभ the nation अनि बिल्ड the nation.
आज यो एनआरएन कप हाम्रो एनआरएन युकेको अध्यक्षज्यू प्रेम घाहा मगरज्यू र यहाँ उपस्थित एनआरएन आइसिसीको उपाध्यक्षज्यू विश्व तिगेलज्यू र सम्पूर्ण एनआरएन आइसिसीका सल्लाहकारज्यूहरू अनि यो संस्थाको एनआरएन युकेको प्रमुख संरक्षक डेभिड गुरुङज्यू, साथै संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, मलाई एकदम एक प्रकारले दुःख पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ, किनभने यो अर्थमा भन्दैछु कि हाम्रो देशमा अहिलेको परिस्थिति हरेक क्षण क्षणमा चेन्ज भइरहेको अवस्था छ र हामी विदेशमा प्रवासी भएर बसिरहेका छौँ। देशको माया हाम्रो एकदम आफ्नो देशप्रति माया छ।
अनि सो मन्तव्य तथा शुभकामनाको लागि म हाम्रो आइसिसीका उपाध्यक्ष हतारिँदै हुनुहुन्छ। प्लिज हाम्रो आइसिसीका उपाध्यक्ष विश्वास तिगेलाज्यू, तपाईँले छोटो आफ्नो संक्षिप्त मन्तव्य राख्ने म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव जुरेन खजुङज्यू, अध्यक्ष प्रेम घाहा मगरज्यू, प्रमुख अतिथि आज हाम्रो अभिभावक हुनुहुन्छ चिफ प्याट्रोन युके डेभिड गुरुङज्यू र एनआरएनए आइसिसीका एडभाइजर हाम्रो गिरी सर, त्यस्तै गरी एनआरएनए एचएलसीका निर्वाचन कमिटीका सदस्य तथा एनआरएनए युकेका पूर्व अध्यक्ष आदरणीय डम्बर घलेज्यू, पूर्व अध्यक्ष योगेन केसीज्यू, सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण खेलाडी साथीहरू, सहभागी सबैमा म विश्वास तिगेलाको तर्फबाट र एनआरएनए केन्द्रको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। मैले अहिले छिट्टो बोल्नुको कारण अहिले 7 बजे एउटा कार्यक्रम अल्डरसटमा भएको हुनाले म लागिहाल्नु पर्ने भएको हुनाले एक दुईवटा कुरा मात्रै चुस्सै राखेर म बिदा हुने अनुमति चाहन्छु। पहिलो नम्बर कुरो, यो दोस्रो एनआरएनए फुटबल कप आज यो मौसमको बावजुद पनि भव्य सफल भएको छ। यो कार्यक्रम गर्नु सजिलो छैन। यसमा खट्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, साथीहरूमा म अत्यन्तै प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी हामीले नेपालमा केही दिन अगाडि भदौ 23 गते र 24 गतेको घटनाले हामीलाई दुखित बनाएको छ र केही हदमा हामीलाई शिक्षा पनि दिएको छ। यो पुनः नदोहोरियोस् भन्ने कामना गर्दछु। यही सिलसिलामा हामी एनआरएनए केन्द्रले चाहिँ आउँदो अक्टोबरको 7 र 8 गते चाहिँ हामीले इन्भेस्टमेन्ट सेमिनार र एजिएम गर्ने कार्यक्रम रहेको थियो। त्यस्तै गरी एनआरएन डे 11 र 12, अक्टोबर 11 र 12 चाहिँ हामीले काठमाडौँमा म्याराथन गर्ने कार्यक्रम रहेको थियो र 9 गते चाहिँ हामीले साहित्यिक कार्यक्रम गर्ने योजना रहेको थियो। त्यसमा हामीले यो घटनाको कारणले केही एडजस्टमेन्ट गरेका छौँ। हामीले 7 र 8मा चाहिँ यो अहिलेको सिचुएसनमा कसरी नेपाललाई निर्माण गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामी सेमिनार गर्न गइरहेका छौँ। त्यसैले युकेमा रहनुभएका सम्पूर्ण एनआरएनए आइसिसीका पदाधिकारीज्यूहरू, आइसिसीका सदस्यज्यूहरू, एनआरएनका अभियन्ताज्यूहरू सबैलाई म यहाँहरूलाई काठमाडौँमा हार्दिक निम्तो गर्न चाहन्छु। कृपया तपाईँ हामी सबै त्यहाँ गएर सहभागी बनेर देशको निम्ति के गर्न सकिन्छ ग्लोबल्ली डिस्कसन गरेर विकास निर्माणमा सहभागी बनौँ भन्ने हार्दिक आग्रह गर्दछु। र त्योभन्दा अरू मैले भन्नु केही छैन। केन्द्रमा धेरै अप एन्ड डाउनको कुराहरू भइरहेको छ, तर हामीलाई यो घटनाले के कन्फिडेन्स बनाएको छ भने एनआरएनए भित्र भएका केही अप्ठ्यारा कुराहरू गएको मे 3 देखि 5 सम्म सम्पन्न भएको एकताको महाधिवेशनले पुरा गरिसकेको छ। सम्पूर्ण कुरा चाहिँ समाधान भइसकेको हामीले विश्वास गरेका छौँ र यो पछिल्लो घटनाले फेरि त्यसलाई थप मद्दत पुगेको हामीले विश्वास गरेका छौँ। र एनआरएन जहिले पनि नेपालको समस्याको बेला हामी एउटा त्यसको चाहिँ सारथी हो, त्यसको हामी एउटा सहयोगी एउटा अर्गनाइजेसन हो। त्यसैले यो बेलाको यो दुःखद परिस्थितिमा पनि तपाईँ हामी कोही पनि चुप लागेर नबसौँ, सबैलाई यसमा हातमा हात साथमा साथ दिउँ भन्ने आग्रह गर्न चाहन्छु। र एनआरएनए युकेबाट सुरु भएको यो Save the Nation Build the Nation कार्यक्रम अत्यन्तै सान्दर्भिक छ। यसको म प्रशंसा गर्न चाहन्छु र म व्यक्तिगत रूपबाट पनि यसलाई केही सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र तपाईँहरूको यो अभियान म केन्द्रमा पनि लैजानेछु र यो विषयमा हामी सायद अक्टोबरको 7 तारिक हामी डिस्कस गर्नेछौँ। त्यसलाई चाहिँ लिड गरिदिनको निमित्त केही कुरा राख्दिन, त्यो दिन चाहिँ राखिदिनको निमित्त म हाम्रो अभियन्ता आदरणीय प्रेम घाज्यूलाई यहीँबाट म अनुरोध पनि गर्दछु भन्दै म यहाँहरूबाट बिदाको लागि अनुमति चाहन्छु। नमस्कार, जय एनआरएनए, जय NRNA football.
Thank you आइसिसीका उपाध्यक्ष विश्वास थिगेलाज्यू, यहाँको भनाइको लागि।
दायाँ र बायाँ खेलाडीको खुट्टामा, कहिले रातो कहिले निलो, कन्ट्रोलमा छैन बल। ब्रिगेड बोइजको अट्याक विङबाट red, back pass, Brigade Boys. Technical goalkeeper dodge.
उहाँलाई क्यास प्राइज दिनको लागि हाम्रो हिमाल समक्ष पक्का अनुरोध गर्छु। उहाँले यसरी नै आफ्नो स्ट्रङ टिमहरू बनाएर एनआरएन कप लगायत विभिन्न खेलहरूमा उन्नति प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। 2200 cash. Well done, Kent FC. यहाँलाई हार्दिक बधाई छ। यो ट्रफी चाहिँ हाम्रो अध्यक्षज्यूले मेन ट्रफी दिदिन र हाम्रो 2200 पाउन्डको क्यास प्राइज दिदिन म हाम्रा यसै संस्थाका हाम्रा उपाध्यक्ष झलक अनुरोध गर्दछु। Ready, everybody ready? Second NRNA Cup winners, FC Kent. FC Kent.